हेलो नमस्ते, ठाकुर प्रसाद भट्ट।
नमस्ते। यस, मेरो नाम चाहिँ हजुर
यतापट्टि अलिक कालो आयो, अब यतापट्टि बस्दा चाहिँ यसै राम्रो मान्छे झन् राम्रो आयो।
हजुर हजुर, के राम्रो हो नि।
ठाकुर प्रसाद भट्ट, आफ्नो बारेमा अलिकति परिचय दिउँ नि त, नाम बाहेक।
हजुर, मेरो नाम चाहिँ ठाकुर प्रसाद भट्ट, किस्माङ फिकुरी, वार्ड नम्बर 2 भन्छन्, किस्माङ 2, बागमती प्रदेश, नुवाकोट जिल्ला।
ट्र्याक्टर त मजाले चलाइँदो रहेछ त।
अब ट्र्याक्टर अहिलेको परम्परागत अब चलन चल्ती अनुसार गोरु बेचियो। गोरु बेचेर चाहिँ अब यो हामीले चाहिँ अब ट्र्याक्टरबाट खेती किसानी सजिलो, रिक्सी चाहिँ रिक्सी छ तर सजिलो चाहिँ धेरै। अब यसलाई वस्तुहरू भए हरेक कुरो अब दिनकै बाँध्न पऱ्यो, हरेक भयो। यो भएपछि अब खेती गर्नलाई सरल तरिकाले अहिले ल्याएका छौँ। अब यस्तै छ। अब अहिले यहाँको चलन चल्ती अनुसार ट्र्याक्टर आउँछ चाइनाबाट, तेल आउँछ अरबबाट, यसलाई नि पाल्न गाह्रो हुँदैछ। अब 120को लगभग तेल अब 200 चान्चुन पुग्न लागिरहेछ, पुगिसक्यो नि हो कुनै बेला। अब जे भए पनि अहिलेको स्थितिमा हामीले खेती गर्नलाई सरल चाहिँ अब यो भनेको चाहिँ अब जतिखेर पनि युज गर्न पाइयो। अब खेती किसान मात्र नभई अब मकै रोप्नदेखि लिएर हामीले गोलभेडा खेतीदेखि लिएर अब हरेक चाहिँ अब यो चाहिँ आधा घन्टा यसो गरौँ त भन्ने कुरो सजिलो। यो भएपछि लगभग कोदालोको काम चाहिँ सकिएको छ दादा।
अनि गोरु पनि जोत्यो।
गोरु नि जोतियो।
गोरु जोत्न सजिलो कि ट्र्याक्टर चलाउन सजिलो?
जोत्न चाहिँ अब काम गर्नलाई गाह्रो त गाह्रो छ। अब यो कृषिको औजारहरूमा भन्नै पर्दा अहिले गोरुभन्दा चाहिँ ट्र्याक्टर सजिलो लाग्छ। यो मिसिने चिज हो, काम पनि धेरै हुन्छ र छिटो पनि हुन्छ।
तुलनात्मक रूपमा मितव्ययी पनि छ।
हजुर,
गोरु पाल्नु पर्यो वर्षैभरि।
वर्षैभरि पाल्नु पर्यो। यो भनेको चाहिँ अब तेल लिएर आयो, मिसिनेरी चिज अब कतिखेर बिग्रिन्छ भन्ने कुरो यो चाहिँ थाहा हुँदैन। तर गोरुहरूमा चाहिँ बिग्रिने भन्ने चिज भनेको हलो जुवा हो होइन, कृषकहरूको त्यही हलो जुवा हातको शोभा भने जस्तै हो। अब अहिले हलो जुवा मासिएर अहिले हलो जुवा चाहिँ यो ट्र्याक्टरहरू चाहिँ यसरी हामीले लिएर आएका छौँ।
यो ट्र्याक्टर ल्याउने आइडिया कहाँबाट आयो? किन ट्र्याक्टर ल्याइयो? किनभने गोरु छँदै थियो, हलो छँदै थियो, चलाउन जाने छँदै थियो।
हजुर हजुर, अब भन्नै गर्दा चाहिँ कस्तो हुन्छ भने हामीहरूलाई सबैभन्दा सजिलो अघि नै भनिहालेँ मैले। अब यो गोरु भनेको चाहिँ लगभग अब सबै कुरो सामान जुधाउनु पऱ्यो। हामी युवाहरूले विशेष अझ चलाउन जान्दैनौँ, गोरु जोत्न जान्दैनौँ। अब अहिले यो चाहिँ अब क्लच गियर अब प्राय रूपमा हामीले एकछिन हेरै रूपमा सजिलो रहेछ नि त भन्ने कुरो गरेर हामीले ट्र्याक्टर किने हो। गोरु र ट्र्याक्टरभन्दा चाहिँ मलाई चाहिँ ट्र्याक्टर सजिलो लाग्यो।
तपाईँ कुनै बेला इन्डियामा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ अरबमा पनि जानुभयो, फेरि फर्केर नेपाल आउनुभयो।
हजुर
यो जीवनलाई फर्केर, आफ्नो जीवनलाई फर्केर, आफ्नो जीवनका सपनाहरूलाई फर्केर हेर्नु न एकपटक।
हजुर, अब म कुनै 57 सालमा फागुन 14 गते म दिल्ली गएँ। अब घरकै अब परिस्थिति भनौँ, आफ्नै अब कुनै अब त्यो उसले गर्दा दिल्ली गएर बसेँ। दिल्लीमा सानैदेखि भाँडा माझ्नेदेखि लिएर होटलको म्यानेजरसम्म गरियो। समग्रमा राम्रै थियो। अब त्यहाँबाट नि केही चेन्ज गर्छु भन्ने हिसाबले अब मान्छेको सपनाहरू ठुला हुन्छन्। हुँदै अरब गइयो, अरबमा नि 4-5 वर्ष बसियो, राम्रै भयो। हुँदो रहेछ अब विदेश बसेर नि केही हुँदो रहेछ, आफ्नै देशमा कृषि क्रान्ति गर्छु नि त अब भन्ने यहाँ नेताहरूले चाहिँ ठुल्ठुला आश्वासन भाषणहरू दिनुभयो होला नि त केही होला भनेर चाहिँ हामी कृषि क्रान्ति गर्छौँ नि त भनेर गाउँ आएर बसेको पनि 3 वर्ष भयो। तर हात लागेको सुन्ने केही छैन। अब तपाईँ हेर्दै हुनुहुन्छ यसरी हामी रोपाइँ गर्दैछौँ। अब पानीको समस्या, सिँचाइ छैन, विशेष गरी धानखेत भनिन्छ, आकाशे पानीको चाहिँ भर पर्नुपर्छ। अब देखिरहनु भएको छ पानीको कुलाउ हामीले माथिदेखिबाट ल्याएका छौँ। अब अहिले यो स्थितिमा आएर नेपाल सरकारले हामीलाई न बिउ समयमा न मल समयमा, अहिलेसम्म हामी भारतको चाहिँ भर परिरहेका छौँ। यो कुरो हजुरहरूलाई पनि थाहा छ। कहिलेसम्म हामी चाहिँ इन्डियाको कुनै पनि अहिलेसम्म हाम्रो देशमा अब परिवर्तन भनेको खासै केही पनि भएको छैन। परिवर्तन भएको छ त केही नेताहरूको लागि भएको छ। अब अहिले गाउँ गाउँमा मल, युरिया मल 3000 3500 दियो भने घरैपछि ल्याइदिनेसम्म दलालहरू पाइन्छ भने अहिले हामीलाई नेपाल सरकारले मल आउँदैन, मल साउनको पहिलो हप्ता असारको पहिलो हप्ता भन्दा भन्दै अहिले साउनको 15तिर भन्नुभयो, तर मल ब्ल्याकमा चाहिँ आउने, तर हामी कृषकलाई सहुलियत दरमा चाहिँ नआउने। यो कस्तो सरकार, कस्तो विडम्बना भन्ने चाहिँ भइरहेको छ दादा। अब समग्रमा भन्नै पर्दा कृषि क्रान्ति पनि खासै उपलब्धिमूलक देखिएन। अब फेरि चाहिँ विदेश पलायन हुने हो कि भन्ने सोच्न बाध्य भएका छौँ हामी नेपाली। विशेष गरी म नि परदेशबाट फर्केर आएर केही गर्छु नि त भनेर कृषिहरूमा चाहिँ धेरै कुरा कोसिस गरेँ, तर यहाँ अलमल्ल कुनै पनि अब हामीसँग भिजन भए पनि अब यहाँको सिस्टम चाहिँ अलमल्ल भएको कारणले फेरि पलायन हुनेमा चाहिँ तयार गर्दै गर्दै गरेको छु। हस् त, नमस्ते। नेपालनाम्चालाई धन्यवाद, हजुरहरूले चाहिँ हामीलाई सम्झेर आउनुभयो। विशेष गरी अशोक राज सिलवाललाई धन्यवाद। नमस्कार।